नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न 1 बजेपछि बस्ने बैठकमा विभिन्न मन्त्रालयगत विधेयकहरू प्रस्तुत हुने बताइएको छ। बैठकमा कानून मन्त्री अजय शंकर नायकले सर्वोच्च अदालत पहिलो संशोधन विधेयक प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस्तै वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले संकटजन्य वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय नियन्त्रण सम्बन्धी विधेयक तथा वनस्पति ऐन सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै माओवादी केन्द्रका सांसद प्रभु शाहले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच तत्काल पुर्याइयोस् भन्ने सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा ग्रामीण भेगमा समेत वित्तीय पहुँच पुर्याउने घोषणा गरेको थियो। भाद्र शुक्ल चौथी अर्थात् गणेश चतुर्थी आज मुलुकभर भगवान गणेशको विशेष पूजा आराधना गरी मनाइँदैछ। मुलुकभरका गणेश मन्दिरमा आज बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको छ। शिव पार्वती पुत्र गणेशको जन्मोत्सवका रूपमा आज गणेश चतुर्थी मनाउने गरिन्छ। आजका दिन सिद्धिका दाता मानिने भगवान गणेशको विशेष पूजा आराधना गर्ने चलन रहेको छ। यस दिन व्रत बसी गणेशको पूजा आराधना गरे कार्यसिद्धि, मनमा शान्ति र धनधान्यले भरिपूर्ण हुने विश्वास रहेको छ। मंगल चौथी पनि भनिने गणेश चौथीको अवसरमा उपत्यकाका चार विनायक सहित मुलुकभरका विभिन्न गणेश मन्दिरमा श्रद्धालुको भिड लागेको हो। यसैबीच नेवार समुदायले गणेश चतुर्थीलाई चथा पर्वका रूपमा मनाउँदैछन्। गणेश चतुर्थी भारतमा विशेष महत्वका साथ मनाउने गरिन्छ। मानव बेचबिखन विरुद्धको 10औं राष्ट्रिय दिवस सरकारवाला निकायले विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाउँदैछन्। सन् 2002मा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित यौन शोषणका लागि महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई भदौ 20, 2063मा संसदले अनुमोदन गरेपछि सोही दिनको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। मानव बेचबिखन विरुद्ध यो वर्षको नारा एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने तय गरिएको छ। नेपालबाट वर्षेनी हजारौं युवा युवती रोजगार तथा अन्य बहानामा खाडी तथा भारतीय भूमिमा बेचबिखनमा पर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्य उपचारका लागि थाइल्याण्ड गएका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली आज स्वदेश फर्कँदै हुनुहुन्छ। नियमित उपचारका लागि गत भदौ 9 गते थाइल्याण्ड गएका ओली आज दिउँसो काठमाडौँ आइपुग्ने कार्यक्रम छ। थाइल्याण्डको ब्याङ्कक स्थित अस्पतालमा ओलीले आफ्नो नियमित स्वास्थ्य परीक्षण गराउनु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आगे माग्छु। नमस्कार।